रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान जारी भएको 5 वर्ष पूरा, संघीयता, मौलिक हक, नागरिकता, समानुपातिक प्रतिनिधित्व लगायतका संविधानका विशेषताहरूको कार्यान्वयनमा ढिलाइ। कोरोना संक्रमणका कारण पाल्पामा एकजनाको मृत्यु, गण्डकी प्रदेशमा 15 संक्रमित थपिए। बेलायतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु, सुरक्षाका आवश्यक मापदण्ड अपनाउन सम्बन्धित निकायलाई प्रधानमन्त्री जोन्सनको निर्देशन। र जर्मन बुन्डेसलिगाको उद्घाटन खेलमा बायर्न म्युनिखद्वारा साल्के 8-0 गोल अन्तरले पराजित, ग्नाब्रीको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
मुलुकमा संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। 2062-63को दोस्रो जनआन्दोलन र तत्कालीन नेकपा माओवादीको 10 वर्ष लामो सशस्त्र द्वन्द्वको जगमा मुलुकमा नयाँ संविधान निर्माणको जग बसेको थियो। विक्रमसम्म 2064 सालमा संविधान सभाका लागि निर्वाचन भए पनि असफल भएपछि 2068 सालमा दोस्रो निर्वाचन भएको थियो। तत्कालीन संविधान सभाको 90% समर्थनमा 2072 असोज 3 गते मुलुकको संविधान जारी भएको थियो। संविधान 5 वर्ष पूरा गरेर छैटौं वर्षमा लागेको छ। यो अवधिमा संविधान दुई पटक संशोधन गरिएको छ। संविधान आएको 5 वर्ष भइसक्दा जनताले स्थानीय सरकारबाट प्रभावकारी सेवा पाउन सकेका छैनन्। संविधानको धारा 56(2) मा नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले गर्ने गरी कानूनहरू अझै बनिसकेका छैनन्। संविधानमा नागरिकका लागि 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। तिनको कार्यान्वयन 3 वर्षभित्रमा कानून बनाएर गर्ने उल्लेख छ। निश्चित समयभित्र कानून बनाइ सक्नुपर्ने बाध्यकारी संवैधानिक व्यवस्थाका कारण मौलिक हक सम्बन्धी 17 वटा ऐन बनेको 2 वर्ष भएको छ। तर संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायतका दर्जनौं आधारभूत हकहरूको अनुभूति जनताले गर्न पाएका छैनन्। यसैबीच संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका दलका नेताहरूले शुभकामना दिनुभएको छ। राष्ट्रपतिको सन्देशमा भनिएको छ, नेपाली जनताको लामो संघर्ष र बलिदानीपछि 5 वर्ष अघि आजकै दिन जननिर्वाचित संविधान सभाद्वारा नेपालको संविधान जारी भएको थियो। जनताको राजनैतिक अधिकार प्राप्तिका लागि गरिने संघर्षको चरण सम्पन्न भएको तथा संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न मन, वचन र कर्मले समर्पित भई आफ्नो तर्फबाट इमान्दार प्रयास राख्न सबैमा आह्वान गर्छु। दिवसका अवसरमा सरकारले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ।
संविधान दिवसलाई कालो दिनका रूपमा मनाउँदै आएका मधेसवादी दलले आज देशैभर विरोध प्रदर्शन गर्दैछन्। जनता समाजवादी पार्टीले एक विज्ञप्ति जारी गर्दै संविधान संशोधनको माग गर्दै आफ्नो समय अनुकूल देशभर विरोध प्रदर्शन गर्ने उल्लेख गरेको छ। सो पार्टीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जनआन्दोलन, जनयुद्ध, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूको समयमा सरकारसँग भएका सम्झौता, अन्तरिम संविधानमा भएका प्रावधानहरू, पहिलो संविधान सभामा सर्वसम्मत भइसकेका विषयहरू तथा जनताको अभिमतलाई समेत अनादर र उपेक्षा गर्दै सरकारले जनतामाथि दमन र हत्या गरी जारी गरिएको संविधान विभेदकारी, अपुरो एवं अल्पसंख्यक समुदायको पहिचान मेटिने दस्तावेज भएकाले यसलाई आफूहरूले नमान्ने उल्लेख छ। कोरोना भाइरसको संक्रमण जोखिम कम नभएकाले स्वास्थ्य मापदण्ड अन्तर्गत शान्तिपूर्ण विरोधको आयोजना गरिएको नेता केशव झाले बताउनुभयो।
नेपालमा संविधान जारी भएको 5 वर्ष पुगेको अवसरमा सरकारले 586 जनालाई विभिन्न मानव पदवी, अलंकार र पदकद्वारा विभूषित गर्ने भएको छ। गृह मन्त्रालयद्वारा जारी सूचनामा राष्ट्रपति विद्यादेवी भण्डारीले वर्षको सबैभन्दा ठूलो मानव पदवी सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथमबाट डाक्टर सन्दुक रुइतलाई प्रदान गर्नुहुने भएको छ। राष्ट्रपति भण्डारीले नयाँ वर्ष 2078 वैशाख 1 गते प्रसिद्ध प्रबल जनसेवा श्री द्वितीयबाट हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अवकाश प्राप्त प्रमुख आयुक्त नवीन घिमिरे सहित सर्वोच्च अदालतका न्यायाधीश दीपकुमार कार्की, प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई दिइने भएको छ। यसैगरी स्वीकृतिमय राष्ट्रदीप तृतीयबाट अख्तियारका आयुक्त गणेश राज जोशी, वनस्पति विज्ञ डाक्टर तीर्थ बहादुर श्रेष्ठ, पर्यटन सचिव केदार बहादुर अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी र सशस्त्र प्रहरीका एआइजी द्वय पुष्प राम केसी र राम शरण पौडेल तथा वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठलाई प्रदान गरिने भएको छ।
त्यस्तै सुप्रबल जनसेवा श्री तृतीयबाट 87 जना, कृतिमय राष्ट्रदीप चतुर्थबाट 242 जना, जनसेवा श्री पञ्चमबाट 104, राष्ट्र यशोदमबाट 2, नेपाल सेवा प्रवीणबाट 1, समाजसेवा रत्नबाट 11, परम पौरख भास्करबाट 12लाई प्रदान गरिने बताइएको छ।
पाल्पामा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भएको छ। निमोनियाले बिरामी परेकी तानसेन नगरपालिका 14 कुसेनीकी 41 वर्षीय महिलाको लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनुभयो। उनलाई हिजो संक्रमण पुष्टि भएको अस्पतालका निर्देशक डाक्टर राजु शाक्यले बताउनुभयो। लुम्बिनी मेडिकल कलेजमा 3 डाक्टरसहित 11 जना स्वास्थ्य कर्मीलाई कोरोना पोजिटिभ देखिएको छ। स्वास्थ्य कार्यालयका अनुसार कोरोना भाइरस संक्रमणबाट यसअघि पाल्पामा 4 जनाको मृत्यु भइसकेको छ। पूर्व खोला गाउँपालिका सिलुवाका 45 वर्षीय पुरुष, तानसेन नगरपालिका पिपलडाँडाकी 30 वर्षीय महिला र तानसेन नगरपालिका टिन्टी आँपका 52 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै नवलपरासीका 11 सहित गण्डकी प्रदेशमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा स्थित क्षयरोग उपचार केन्द्रमा गरिएको परीक्षणमा नवलपरासीको होप्सेकोटका 9 र बुलिङटारका 2 तथा पर्वतको कुस्माका 2, स्याङ्जाको फेदीखोला र लमजुङको मध्य नेपालका एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
पाठ्यक्रम विकास केन्द्रले कक्षा 11मा भर्ना हुने विद्यार्थीका लागि नयाँ मापदण्ड तयार पारेको छ। कक्षा 11मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान तथा गणित विषयमा अध्ययनका लागि कक्षा 10मा पढेका अंग्रेजी, गणित र विज्ञान विषयमा कम्तीमा C+ grade प्राप्त गरी औसत ग्रेड पोइन्ट 1.6 हुनुपर्ने व्यवस्था छ। सो बाहेक अन्य विषय अध्ययनका लागि 1.6 ग्रेड पोइन्ट हुनुपर्ने आधार तयार पारिएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गत भदौ 11 गतेको निर्णय संशोधन गरी सो आधार तयार पारेको केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएको छ। कोभिड-19 भाइरसले दोस्रो चरणको सङ्कट निम्त्याएकाले भौतिक दूरी पालनामा कडाई गर्ने तयारी भएको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। संक्रमणको बढ्दो दर नियन्त्रणका लागि मुलुकभर लकडाउन गर्ने पक्षमा आफू नभए पनि भौतिक दूरीमा कडाईको विकल्प नभएको उहाँको भनाइ छ। भौतिक दूरीमा कडाईका लागि विभिन्न 3 चरणको कार्ययोजना तयार पारिएको छ। तहगत गरिने कडाई अन्तर्गत अधिकांश स्थानमा एक घरबाट अर्कोमा जान पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। पहिलो तहमा अधिकांश स्थानमा भौतिक दूरीको पालनामा कडाई गरिनेछ। दोस्रो तहमा अस्पताल क्षेत्रमा कर्फ्यू लगाई भेटघाटमा प्रतिबन्ध र तेस्रो तहमा संक्रमण जोखिम धेरै भएको स्थानमा लकडाउन लगाउने सरकारको तयारी छ। यद्यपि दोस्रो तहको योजना अनुसार क्षेत्रगत रूपमा प्रतिबन्धलाई प्राथमिकतामा राख्न समेत सकिने बीबीसीले उल्लेख गरेको छ। बेलायतमा हालसम्म 3,81,618 जनामा संक्रमण पुष्टि भएको छ। 41,705 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। बेलायतमा पछिल्लो पटक संक्रमित पुष्टि हुनेको संख्या 3,395 पुगेको छ।
अमेरिकामा भोलिदेखि भिडियो सेयरिङ एप टिकटक र मेसेन्जिङ एप विच्याटमा प्रतिबन्ध लाग्ने भएको छ। अमेरिकाको वाणिज्य विभागले कुनै पनि एप स्टोरबाट ती दुई चिनिया एप डाउनलोडमा प्रतिबन्ध लगाएको हो। ती एप मार्फत राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न भएको तथा तथ्याङ्क चोरी भएको आरोप अमेरिकाको छ। भोलिदेखि डाउनलोडमा प्रतिबन्ध लगाइए पनि यसअघिका प्रयोगकर्ताले भने आगामी नोभेम्बरसम्म चलाउन सक्नेछन्। सो पश्चात प्रयोग पूर्ण रूपमा निषेध गरिने बीबीसीले जनाएको छ। टिकटकले भने आरोपको खण्डन गर्दै अमेरिकी जनताको जीवनशैली बनेको सो एपमा लगाएको प्रतिबन्धले आफू निराश भएको जनाएको छ। अन्यायपूर्ण सो व्यवहार विरुद्ध निरन्तर लडिरहने उसको प्रतिक्रिया छ। विचारले पनि अमेरिकाको कदम दुर्भाग्यपूर्ण भएको भन्दै दीर्घकालीन समाधानका लागि लडिरहने बताएको छ।
अब खेल प्रसङ्ग। जर्मन बुन्डेसलिगा फुटबलको उद्घाटन खेलमा बायर्न म्युनिखले शानदार जित निकालेको छ। साल्केलाई 8-0ले हराउँदै डिफेन्डिङ च्याम्पियन बायर्नले सिजनको सुखद सुरुवात गरेको हो। घरेलु मैदानमा बायर्नलाई जिताउन सेर्जी गानाब्रीले ह्याट्रिक गरे। Robert Lewandowski, Thomas Muller, Leroy Sane, Leon Goretzka र जमाल मुसिलाले एक एक गोल गरेका थिए। पहिलो हाफमा 3-0को अग्रता बनाएको बायर्नले दोस्रो हाफमा 5 गोल गर्दै शानदार जित हात पारेको हो। चौथो मिनेटमा सेर्जीले गोल गर्दै बायर्नलाई अग्रता दिलाएका थिए। उनले 47 र 59औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। च्याम्पियन्स लिगको उपाधि उचालेको 26औं दिनमा बायर्नले अर्को प्रभावशाली जित निकाल्न सफल भएको हो। डेब्यू खेलमा सानेले बायर्नका लागि गोल गरेका थिए। 17 वर्षीय जामालले पनि सिजनको पहिलो खेलमै गोलको खाता खोलेका थिए। एकपक्षीय खेलमा बायर्नले अधिकांश समय साल्केलाई दबावमा राखेको थियो। उसका थप दर्जन प्रहार पनि विफल बनेका थिए। बुन्डेसलिगामा आज विभिन्न 6 खेल हुँदैछन्।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 13औं संस्करण आज सुरु हुँदैछ। युएमा हुने प्रतियोगिताको उद्घाटन खेलमा अघिल्लो सिजनका फाइनलिस्ट दुई टोली मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल अबुधाबीस्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। मुम्बई रोहित शर्मा र चेन्नई महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रिनेछन्। उद्घाटन खेलमा चेन्नईलाई अघिल्लो संस्करणको फाइनलमा भोगेको हारको बदला लिने अवसर समेत मिलेको छ। मुम्बई भने चेन्नई विरुद्धको जितको श्रृङ्खला नयाँ सिजनमा पनि कायम राख्न चाहन्छ। यो सिजन चेन्नईले टोलीका मुख्य सदस्यहरू सुरेश रैना र हरभजन सिंहलाई गुमाउनेछ। व्यक्तिगत कारण दुवैले यो संस्करण नखेल्ने बताइसकेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संविधान जारी भएको 5 वर्ष पूरा, संघीयता, मौलिक हक, नागरिकता, समानुपातिक प्रतिनिधित्व लगायत संविधानका विशेषताहरूको कार्यान्वयनमा ढिलाइ। कोरोना संक्रमणका कारण पाल्पामा एकजनाको मृत्यु, गण्डकी प्रदेशमा 15 संक्रमित थपिए। बेलायतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु, सुरक्षाका आवश्यक मापदण्ड अपनाउन सम्बन्धित निकायलाई प्रधानमन्त्री जोन्सनको निर्देशन। र जर्मन बुन्डेसलिगाको उद्घाटन खेलमा बायर्न म्युनिखद्वारा साल्के 8-0ले पराजित, गानाब्रीको ह्याट्रिक। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।